हेलो साथी हो, आज चाहिँ सन्डेको दिन म तल्लोबारी घाँसमा झरिराखेको छु। घाँस जति छ है त्योभन्दा अगाडि म एउटा कुरा देखाउँदैछु, हेर्नुहोस् ल साथी हो। यहाँ चाहिँ हाम्रो पापाको चिहान छ है। यहाँनिर चाहिँ तपाईँको पात पतिङ्गर पुरा झरेछ है, छेउछाउमा फेरि झारहरू पनि पलाइराखेको रहेछ। यो सफा गर्नु पर्यो भनेर मैले सोचिराखेको छु। र हेर्नुहोस् है साथी हो, यसरी छेउमा भएको झारहरू चाहिँ म उखलिहाल्छु हो। त्यहाँदेखि मजाले उखुलेर चाहिँ सफा बनाइराख्नुपर्छ र सफा गर्नुपर्छ नि त तपाईँको है, नत्र भने यो पुरा कस्तो देख्छ, एकदमै झड्यान देख्छ नि त, जङ्गलले पुर्छ नि त होइन तपाईँको। यसलाई सफा गरिदिनु पऱ्यो नि त। र म सफा गर्ने काम गर्दैछु। आज ठिक्कै यता घाँसमा पनि आएको है। अब यो बर्खा लाग्दैछ, बर्खा लागेपछि तपाईँको के भन्नु, झार पुरा पलाउँछ नि त। यसरी उखालिदिइबस्यो भने चाहिँ तपाईँको के हुन्छ भने चाहिँ सफा बस्छ नि त। अब भने चाहिँ यो सेउलाले सुइँ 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 झरेको पतिङ्गरहरू चाहिँ बढालिदिनुपर्छ। सबै बढालिदिएपछि चाहिँ दामी हुन्छ नि त, तपाईँको चिल्लो हुन्छ है। हेर्नुहोस् त अहिले साथी हो, सिनिक्कै सफा भएको छ है। यसरी कोही कोही बेला आएर सफा गरिदिनुपर्छ है, अनि मजाले राम्रो बस्छ नि त तपाईँको। यस्तै छ है साथी हो।